दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। दर्शकवृन्द, एक समयको कुरा हो, आफ्नो राज्यमा प्रशस्त धन दौलत र सुख सुविधा हुँदाहुँदै पनि त्यस देशका राजा सुखी भने थिएनन्, न त उनी सन्तुष्ट नै थिए। एक दिनको कुरा हो दर्शकवृन्द, जब उनी दरबारको वरिपरि डुल्दै थिए तब उनको दरबारको एक कामदार साह्रै खुसी साथ भुइँमा कुचो लगाइरहेको थियो। ऊ आफ्नो काममा यति मस्त थियो कि लाग्थ्यो ऊ जतिको सुखी मान्छे यो संसारमै कोही छैन। त्यो कामदारलाई यति धेरै खुसी र प्रसन्न देखेपछि राजा त तीन छक पर्छन्। म यति ठुलो राज्यको मालिक यति धेरै दुखी छु, तर यो गरिब कामदार भने यति सुखी कसरी हुन सक्छ? उनले आफ्नो जिज्ञासा थाम्नै सक्दैनन् र उसको अगाडि गएर सोध्छन्, भाइ, म यस देशको राजा, मैले नै तिमीलाई जागिर दिएको छु आफ्नो दरबारमा, तर तिमी यति धेरै खुसी, म यति धेरै दुखी किन? यस्तो कुरा सुनेपछि नोकरले सहज जवाफ दिन्छ, महाराज, म र मेरो परिवारलाई के नै चाहिन्छ र? एक सरो लगाउन र एक गाँस खान पुगे भइगयो नि, जुन कि हजुरको दया र निगाहले पाइरहेकै छु, यसमा दुखी हुनुपर्ने के नै कारण छ र? नोकरको जवाफले खै किन हो कुन्नी राजालाई चित्त नै बुझ्दैन। उनले आफ्नो एक सल्लाहकारलाई बोलाएर यही कुरा सोध्छन्। तब उक्त सल्लाहकारले भन्छ, महाराज, त्यो तपाईँको नोकर खुसी छ किनकि ऊ आजसम्म 99 क्लबको सदस्य भइसकेको छैन। राजाले सल्लाहकारको यस्तो कुरा सुनेपछि चकित हुँदै प्रश्न गर्छन्, 99 क्लब रे? के हो यो 99 क्लबको सदस्य हुनु भनेको? सल्लाहकारले भन्छन्, महाराज, त्यो कुरा बुझ्नको लागि तपाईँले तपाईँको त्यो नोकर बस्ने कोठामा 99वटा सुनका सिक्काले भरिएको थैली राखिदिनुहोस्, अनि बल्ल तपाईँलाई 99 क्लब के हो थाहा हुनेछ। राजाले ठिकै छ नि त, यो प्रयोग चाहिँ गरेरै हेर्नु पर्यो भनी 99वटा सुनका सिक्काले भरिएको थैली त्यो नोकर बस्ने कोठामा लगेर राखिदिन्छन्। जब साँझ पर्छ दर्शकवृन्द, त्यो नोकर फर्केर आफ्नो कोठामा आउँछ त सुनको सिक्काको थैली छ। सुरुमा त ऊ बहुत खुसी हुन्छ, तर एकैछिनमा सबै सिक्का गनिसकेपछि पो थाहा पाउँछ कि त्यहाँ त जम्मा 99 सिक्काहरू मात्र छन्। उसले फेरि दोहोऱ्याएर ती सिक्काहरू गन्छ, कतै मेरा आँखा पो तिर्मिराए कि भनेर फेरि उसले तेस्रो चोटि पनि गन्छ। उसले जति पटक गने पनि त्यहाँ 99वटा नै सिक्का छन्। अब भने दर्शकवृन्द उसलाई बेचैन हुन थाल्छ। उसले मनमा नै सोच्छ, होइन, के गडबड भइरहेको छ, यसमा 100वटै सिक्का हुनुपर्ने त कसरी एक सिक्का कम भयो? अरू त अरू दर्शकवृन्द, उसले यतिसम्म भन्न भ्यायो कि हे भगवान, तिमी कति धेरै निर्दयी, 99 सिक्का दिन सक्ने तिमीले एउटा जाबो सिक्का थपिदिन पनि कति कन्जुसाइ गरेको होला। उसलाई त्यो रातभर निद्रा पर्दैन। अब उसलाई कसरी एक सिक्का थैलीमा थपेर 100वटा सिक्का पुर्याउने भन्ने सोचले साह्रै धेरै सताउन थाल्छ। भोलिपल्ट जब राजाले त्यो नोकरलाई गएर हेर्छन् त हिजोसम्म गीत गाएर मस्त काम गर्ने मान्छेको फेसमा अलिकति पनि चैन छैन, आँखा पनि राता राता निद्रा नपुगेका जस्ता छन्। हिजो जुन करिश्मा थियो मुहारमा त्यो सबै फुङ्ग उडेको छ। आज त ऊ संसारकै सबसे दुखी व्यक्ति जस्तो देखिएको थियो। आज उसको केवल कसरी एक सिक्का कमाउने भन्नेतिर मात्रै ध्यान गइरहेको थियो, आफ्नो कामतिर पटक्कै ध्यान लागेको थिएन। त्यो देखेर बल्ल राजाले थाहा पाउँछन् कि 99 क्लबको सदस्य हुनु भनेको के रहेछ भनेर। दर्शकवृन्द, 99 क्लब भनेको ती व्यक्तिहरूको झुन्ड हो जोसँग खुसी हुनको लागि प्रशस्त कुराहरू हुन्छन्, तर पनि उनीहरू हरदम बेखुस भइरहन्छन्। दर्शकवृन्द, एक सम्राट आफ्नो राजकाजबाट विरक्त भएर आत्महत्या गर्नको लागि घोडामाथि चढेर जंगलतिर जाँदै थिए। त्यत्तिकैमा उनको भेट एउटा भेडा गोठालोसँग हुन्छ। भेडा गोठालोले यति मिठो स्वरमा बाँसुरी बजाइरहेको थियो कि त्यो मधुर स्वरले सम्राट मन्त्रमुग्ध हुन्छन्। सम्राटले गोठालोको नजिक गएर सोध्छन्, म यस राज्यको सम्राट भइकन पनि यति धेरै दुखी छु, तर तिमी भेडा गोठालो यी च्यातिएका फाटेका लुगा लगाएर पनि कति धेरै खुसी देखिन्छौ, केही रहस्य छ कि? सम्राटको यस्ता कुरा सुनेपछि भेडा गोठालोले जवाफ दिन्छ, हो, मसँग राम्रा लुगा छैनन्, तपाईको जस्तो राम्रो घोडा छैन, तर मसँग धरतीको हरियाली हेर्ने आँखाहरू छन्, प्रकृतिको गीत बोल्ने मसँग बाँसुरी छ, त्यति मात्रै होइन, मेरो खुसी बाँड्नका लागि मसँग मेरा भेडाहरू छन्, जसलाई म अति नै प्रेम गर्छु र हर दिन म भगवानलाई मलाई सम्राट बनाउनुको सट्टा भेडा गोठालो बनाएकोमा धन्यवाद दिन्छु र म कृतज्ञ हुन्छु। सबै थोक भएर पनि केही नभए जस्तो हुनुभन्दा केही थोक भएर पनि सबै थोक भए जस्तो हुनु बेस हुन्छ। भेडा गोठालोको यस्तो कुरा सुनेर सम्राट गम्भीर हुँदै आफ्नो दरबारतिर फर्किन्छन्। दर्शकवृन्द, त्यसैले भनिन्छ, तिमीसँग के चिज छ त्यसले खुसी दिँदैन, तिमीसँग भएको चिजलाई तिमीले देख्छौ कि देख्दैनौ र देखेको चिजलाई पनि तिमीले कसरी प्रयोग गर्छौ त्यसले नै सम्पूर्ण फरक पारिरहेको हुन्छ। दर्शकवृन्द, एउटा हस्पिटलको बिरामी राख्ने कोठामा दुईवटा बेडहरू थिए। ती बेडहरूमध्ये एउटा बेडमा कम्मरमा गम्भीर चोट लागेर भर्ना भएको बिरामीलाई राखिएको थियो, जसको साइडतिर कुनै झ्याल थिएन भने अर्को बेडमा मुटु सम्बन्धी समस्या भएको बिरामीलाई राखिएको थियो, जसको साइडतिर एउटा झ्याल पनि थियो। जब नर्सले बिहानको औषधि र खाना उनीहरूलाई दिन्थिन् तब दिनभर उनीहरू एकअर्कासँग कुरा गरेर समय व्यतीत गर्ने गर्थे, किनकि उनीहरूका आफन्त उनीहरूलाई भेट्न खासै अस्पताल आउँदैनथे। दर्शकवृन्द, जो कम्मरमा चोट लागेको बिरामी थियो उसलाई उभिन र बस्न पटक्कै मिल्दैन थियो। ऊ 24 घण्टा बेडमा नै सुतेका सुतै गर्नुपर्थ्यो भने अर्कातर्फ रहेको मुटुरोगी बिरामी चाहिँ अलिकति उठेर बस्न र यताउता जिउ चलाउन सम्म सक्थ्यो। मुटुरोगी बिरामीले आफ्नो झ्यालबाट बाहिर हेरेर भन्ने गर्थ्यो, साथी, मैले झ्याल बाहिर सुन्दर पार्क देखिरहेको छु, पार्कको बीचमा सुन्दर पोखरी छ, पोखरीको कञ्चन पानीमा सेता हाँसहरू पौडिरहेका छन्। उता कम्मरमा चोट लागेको बिरामीले आफ्ना आँखा बन्द गरेर आफ्नो साथीले भनेको कुरालाई मनमा नै कल्पनाको आँखाले हेरेर आनन्दित हुने गर्थ्यो। त्यो झ्यालतिरको बिरामीले आफ्नो कुरामा थप्दै जाने गर्थ्यो, साथी, मैले देखिरहेको छु कि भर्खरै प्रेम बन्धनमा बाँधिएका जोडीहरू हात समातेर पार्क नजिकको फुलबारीमा हिँडिरहेका छन्। आज आकाश कञ्चन छ, एक दुईवटा फाट्ट फुट्ट बादलका फोकाहरू बाहेक पुरै आकाश निलो छ। पार्कको हरियो दुबोको बीचबीचमा राता पहेँला गुलाबी फुलहरू फुलिरहेका छन्, तिनै फुल वरिपरि रङ्गी बिरङ्गी पुतलीहरू उडिरहेका छन्। आफ्नो साथीको कुरा सुनेर अर्को बिरामीले आफ्नो घाउको दुखाइ नै कम भएको महसुस गर्ने गर्थ्यो। यसरी नै आफ्ना जवानीका कुराहरू र झ्याल बाहिरका दृश्यहरूको बारेमा कुरा गर्दा गर्दै उनीहरूले अस्पतालमा धेरै दिनहरू बिताइसकेका थिए। आज भोलि त त्यो कम्मरमा चोट लागेको बिरामी पनि दुई हातको सहाराले जिउ दायाँ बायाँ चलाउन सक्ने पनि भएको थियो। खोइ किन हो किन आजकल उसलाई आफ्नो बेडको साइडतिर झ्याल नभएकोमा साह्रै दिक्क लाग्न थालेको थियो। कतिपय बेला त उसको मनमा पाप पनि पलाउने गर्थ्यो। उसले सोच्ने गर्थ्यो कि यो मुटु रोगी मान्छे मरे पनि त हुन्थ्यो, त्यो मर्यो भने त म त्यो सुतेको झ्यालतिरको बेडमा सुत्न पाउँथेँ नि, जहाँबाट त मैले मजाको दृश्य हेरेर दिनदिनै मनोरञ्जन लिने थिएँ। समयको खेल न हो दर्शकवृन्द, नभन्दै एक दिन नर्स उनीहरूलाई बिहानको औषधि खुवाउन उनीहरू सुतेको कोठामा आउँछिन् त मुटु रोगी बिरामीले संसार छोडिसकेको रहेछ। मरिसकेको मान्छेलाई त्यहाँ राख्ने कुरा त भएन, उसको लासलाई छिटो छिटो त्यहाँबाट बाहिर निकालिन्छ। आफ्नो मुटु रोगी साथीको मृत्युले खोइ किन हो किन उसको साथीलाई खासै पिर परेन। जब मुटु रोगीको शवलाई त्यो कोठाबाट बाहिर निकालियो तब कम्मरमा चोट लागेर उपचार गराइरहेको बिरामीले नर्ससँग आफूलाई झ्यालतिरको बेडमा सारिदिन भन्छ। जब नर्सले उसलाई झ्यालतिरको बेडमा सारिदिन्छन् तब उसले छिटो छिटो बल्ल तल्ल दुई हातले टेकेर झ्याल बाहिरको सुन्दर पार्क हेर्न खोज्छ। तर अचम्म, त्यहाँबाट पार्क देखिनु त कता हो कता, बरु पल्लो बिल्डिङको अँध्यारो भित्तो पो देखिन्छ। उसले आफ्नै आँखालाई विश्वास गर्न सकिरहेको थिएन। यसरी निराश भएको त्यो बिरामीले नर्सलाई आफूले मुटु रोगीबाट सुनेको पार्कको बारेमा सोध्छ त ऊ छाँगाबाट खसे जस्तो हुन्छ। नर्सका अनुसार त त्यहाँ वरिपरि कुनै पार्कहरू थिएनन्, न त पार्कमा हरियो दुबो र फुलहरू नै थिए। त्यति मात्र कहाँ हो र दर्शकवृन्द, त्यो बिरामी त तब चकित पर्छ जब नर्सले यो बताइन् कि आज जुन मुटुरोगी बिरामी मरेर गयो ऊ आँखा देख्न नसक्ने जन्मजात दृष्टिविहीन थियो। बल्ल त्यो बिरामीले चाल पायो कि उसको आज मरेर जाने साथीले त उसलाई दिनभर सुतिरहनु पर्दा दिक्क पट्यार नलागोस् भनेर आफैले कल्पना गरेको दृश्य पो उसलाई सुनाएको रहेछ, जसले गर्दा उनीहरूले आफ्नो समय सुखदपूर्वक व्यतीत गर्न सकुन्। उसले बाहिरी आँखाले पो देख्न सक्दैन थियो त, तर उसले भित्री आँखाले जे कल्पना गर्न सक्थ्यो त्यो कुरा मुखले बोलेर आफ्नो साथीलाई एक्लो महसुस हुनबाट जोगाउन त सक्थ्यो नि, र उसले त्यो गर्यो पनि। तर दर्शकवृन्द, उसको साथीले उसलाई सधैँ डाहा र ईर्ष्या गर्यो, अर्थात् आफू उसको ठाउँमा कसरी पुग्ने भनेर मात्र सोचिरह्यो। ऊ आफ्नै ठाउँमा रमाउन कहिल्यै सकेन। दर्शकवृन्द, यो कथामा भने जस्तै जब हामी आफ्नो कामबाट विरक्त हुन्छौँ, हामीले सोच्छौँ आहा अरूको जीवन त कति सुखद होला भनेर। त्यति मात्र होइन, जब फेसबुकमा चिल्ला कार र अग्लो बिल्डिङको अगाडि मुस्कान छोडेर खिचिएका आफ्ना साथीहरूका फोटोहरू देख्छौँ, हामीले सोच्छौँ आहा उनीहरूको जीवन त कति रमाइलो होला भनेर, उनीहरूसँग त कुनै समस्या नै छैन होला भनेर। तर दर्शकवृन्द, फेसबुकमा दिनदिनै मुस्कान सहितका फोटोहरू राख्नेहरूका पनि त्यति नै ठुला दुःखका भारीहरू छन् जो तपाईसँग छन्। मात्र उनीहरूले आफ्नो दुःखकै बावजुद पनि हाँस्न सिकेका हुन्, नाच्न सिकेका हुन्। दर्शकवृन्द, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।